62-63 भएको आन्दोलन जस्तै सबै रिङ रोडै घेर्नु पर्यो, यिनीहरूको घर घर घेराउ गर्नुपर्छ। यिनीहरूले त्यतिकै छोड्ला भन्ने हामीलाई पनि आशा लाग्दैन। यिनीहरूले छोड्दैन, खाइरहेका छन्, लुटिरहेका छन्, अब भ्रष्टाचार गर्न पाइरहेका छन्। हरेक ठाउँमा उनीहरूकै मान्छेहरू छन् र उनीहरूले नै यो देश चलाउने सोच छन्। अब यो दुईचोटि किडनी फेरेको प्रधानमन्त्रीले अझै हामी धेरै नै बाँच्छौँ भन्ने आश गरिरहेको अवस्था छन्। अब जुन शेरबहादुर हेर्नुहोस्, हिँड्न नसक्ने अवस्थामा पनि प्रधानमन्त्री हुनु परेछ। उनीहरूले गर्ने केही पनि होइन। जसले राम्रो काम गर्छन् त्यसलाई नै खेद्छन्। यिनीहरूको चाहना के छ? यो देश बिगार्ने, देशद्रोही हो। कल कारखानादेखि लिएर लिम्पिया धुरादेखि लिएर सबै कोशीदेखि नदी नालासम्म बेचेर खानेहरू, यिनीहरूलाई यो जुन राम्रो काम गर्नेलाई यिनीहरूले देखिसक्दैन। अब हामी तयार हुनुपर्छ, हुन्छौँ, नत्र यो देश रहँदैन।
तपाईँको भनाइ अनुसार?
यिनीहरूले सिधाइदिन्छ यो देशलाई। यदि यो अवस्था आयो भने हामी त्यसमा त्यो बाध्यमा गर्न पनि तयार छौँ। सबिन महर्जन पत्रकार दुईजनाको सरकारले नै योजना बनाएको जस्तो लाग्छ मलाई। जुन ताला लगाएको एउटा पुरा देखान भिडियो अलिअलि देखेको थियो मैले, त्यो ताला कसरी लगाउँछ त? तिनीहरूले नै गरे हो, सबै योजनाहरू उनीहरूले नै गरे हो। राजाको पालामा बोल्न नपाउने, राजाको पालामा फ्री थियो, एउटा चक्कु पनि बोकेर हिँड्न पाइने थियो। अहिले यिनीहरूको सेना मेनाको ड्रेस बिनाको पिस्तोल लिएर हिँड्ने, अब त्यस्तो चाहिँ यहाँ मारामार भइरहेको अवस्था छन्। जसले पनि जे पनि गरिरहेछन्, अहिले लुटिरहेछन्। पहिला राजाको पालामा त्यो थिएन।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको जल्दो बल्दो समस्या अनि एकातर्फ शीर्ष नेताहरूले राजसंस्थावादीहरूलाई ठेगान लगाउने भनेर 11 गते बृहत सभा गर्दै गरेको अवस्था, सरकार पनि आफ्नै, मन्त्री आफ्नै, सम्पूर्ण संयन्त्रहरू आफ्नै हुँदा पनि देशको विकासको गतिविधिमा लम्किनुका साटो सडकमा उत्रिने अवस्था कसरी सिर्जना भयो? अनि एकातर्फ राजावादी समूहले राजसंस्था पुनर्स्थापना गर्छौँ, राजै फर्काउँछौँ भनेर सडकमा विद्रोह गरिरहँदा नेवार समुदायले दुईजना निहत्था व्यक्तिको मृत्यु वहन गर्नु पर्यो। यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेवार समुदायका नेवा एकता तथा नागरिक समाजका कार्यकारी अध्यक्ष रमेश खड्कीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
कस्तो संयोग भनौँ अथवा के भनौँ, नेवार समुदाय जागेन जागेन, राजसंस्था पुनर्स्थापनाका लागि बोलेन भन्दा भन्दै सडकमा एक दिनकै आमसभाले दुईजना निहत्थाको मृत्यु वहन गर्नु पर्यो। यसलाई नेवार समुदायले कसरी हेरेको छ? यहाँबाट सुरु गरौँ हामी।
नेवार समुदाय उठेन उठेन भन्दाखेरि हामी उठेको पनि हो। ठाउँ ठाउँमा हामीले कार्यक्रम पनि राखेको हो। अस्ति मङ्गल बजारमा राखे, कहिले काहीँ कहिले कहाँ राख्दै पनि आएको हो। अब यो नेवार समुदायको सबै तयारी अवस्थामा छन्, हामी निक्लिन बाँकी छन्, अझ पनि बृहत भेला हुन बाँकी पनि छन्। अब हामी एकदम च्यानल मिलाएर मात्रै निस्किने त्यो व्यवस्था गरिराखेको अवस्था छन्।
ए भनेपछि नेवार समुदाय अब छुटपुटको दुई चारजनाको माहौलमा सडकमा देखिँदैन होइन त? एकमुष्ट एउटा सङ्गठन बनाएर मात्रै प्रतिकारमा उत्रिन्छ, यो भन्न सकिन्छ?
अब हामीले त्यही हिसाब गरिरहेछौँ। ठाउँ ठाउँको सबै नेवारहरूलाई एकजुट गरेर हामी उत्रिनुपर्छ। बिना नेवारको यहाँ कुनै यो राजनीति हुन सकेन, सक्दैन पनि। त्यही भएर अब हामी एकजुट हुनुपर्छ भनेर हामी ठाउँ ठाउँ ललितपुर, भक्तपुर, किर्तिपुर, कान्तिपुर सबै ठाउँको नेवार जातिलाई एकजुट बनाउनुको लागि लागि परेका छौँ हामी।
त्यो त परिवर्तनको लागि अथवा कुनै न कुनै परिवर्तन चाहने हो भने अथवा परिवर्तन हुने हो भने कि त नेवार उठ्नु पर्यो कि आर्मी नै अगाडि बढ्नु पर्यो भन्छन्। अब आर्मीले त अहिले त्यो अनुसारको माहौल बनिसकेको छैन, देखिँदैन पनि, तर नेवार समुदाय त उठ्न सक्छ नि भन्ने आमूल प्रश्न छ क्या।
अब नेवार समुदायको त्यो योजना चाहिँ हामीले तयार गर्दैछौँ।
भित्री रूपमा योजना के के छ अलिकति संक्षिप्तमा भनिदिनुहोस् न।
हामी भित्री योजना भन्दाखेरि हामीलाई अब अघि भने जस्तै नेवार राज्य हामीले खोजेको पनि होइन, तर चाहिने त चाहिने हो नेवार राज्य। तैपनि हामी देशको लागि, देशको हक हितको लागि यहाँ कोही झुनेर मरेको अवस्था छन्, कोही विष खाएर अवस्था मरेको अवस्था छन्, कोही कोसीमा हाम फालेर मरेको अवस्था छन्। तिनीहरूको लागि रोजगारी दिलाउँ, र सरकारले यो ठाउँ ठाउँमा कल कारखाना खोलिदियोस् अनि बाटो अनि बिजुली यो पानी ठाउँमा पुर्यायो भने जनताले आफै कर तिरेर हामीले सरकार चलाउन दिइरहेको अवस्था पनि हो। अब त्यति गरिदेऊ भनेर हामीले माग गरे हो, त्यो पनि पुरा गर्न सकेन यो भ्रष्टाचारी सरकारले। यो पुरा गर्न नसकेको अवस्थामा अब अर्को विकल्प छैन, नेवारै उठ्नुपर्छ भन्ने कुरा हामीलाई त्यो मनमा त्यो विचार त्यो सोच राखे, त्यो अनुभूति भइरहेछ।
यस तपाईँहरूलाई त्यो अनुभूति भयो। त्यही त अब नेवार समुदायको लागि अब काठमाडौँकै मेयर बालेन शाहले पनि राम्रो किसिमको कदमहरू चालिरहेको अवस्था देखिन्छ, जस्तो कि धार्मिक मठ मन्दिरहरू, यहाँका पुराना भौतिक योजनाहरू सबैलाई सरसफाइ गर्नेदेखि लिएर त्यो संरचना गर्ने लागिरहेको अवस्थामा पनि बालेन शाहप्रति पनि सरकार प्रहार भइरहेको अवस्था देखिन्छ। खासमा अब नेवार समुदायलाई पनि यी शीर्ष नेताहरूले नटेरेको अवस्था हो कि के लाग्छ तपाईँलाई?
अब जसले राम्रो काम गर्छन् त्यसलाई नै खेद्छन्। यिनीहरूको चाहना के छ, यो देश बिगार्ने, देशद्रोही हो। कल कारखानादेखि लिएर लिम्पिया धुरादेखि लिएर सबै कोसीदेखि नदी नालासम्म बेचेर खानेहरू, यिनीहरूलाई यो जुन राम्रो काम गर्नेलाई यिनीहरूले देखिसक्दैन। अब नेवारहरूलाई पनि अस्ति जुन नेवारहरू अलि तातिरहेको अवस्था छन्, अलिअलि त्यो जुन 15 गतेको घटनामा नेवारहरू पनि धेरै बाक्लै उपस्थित छन्। त्यही भएर नेवारहरूले साथ दिएको बेला तिनीहरूले असुर ग्यास छोडेर गोली प्रहार गरेर तितर बितर पारेको अवस्था छन्। त्यही भएर अब नेवारहरू जागौँ, अब यतिले पनि पुगेन, अब देशैभरिको नेवारहरू जाग्नुपर्छ भन्ने हाम्रो सोच।
ए तपाईँको भनाइअनुसार जब तीन गुणेको बृहत सभामा नेवार समुदाय जागेको अवस्था देखेपछि नेवार समुदायलाई नै अलिकति दबाउनका लागि असुल ग्यासहरू प्रहार गरेको हो भन्न खोज्नु भयो तपाईँले? त्यो शब्द देखियो तपाईँमा, त्यो हो?
त्यो त अब नेवार समुदायलाई पनि हो। अब भनौँ न त्यहाँ जुन त्यो उसमा बस्नेहरूलाई पनि यिनीहरूले टार्गेट राखेको हो, जुन मञ्चमा बस्नेहरूलाई पनि बोल्नै नदिइकन। अब शान्ति जुलुस थियो त्यो बेला, तिनीहरूले निचाएको जुन अब सुरुवातमा मञ्चमै असुर ग्यास छोड्यो, त्यसपछि अलि तितर बितर पार्यो, फेरि अरू जुन ठाउँमा आफ्नै तरिकाले शान्ति र्याली भइरहेको अवस्थामा त्यहाँ पनि बिचमा छोडिदियो अनि अलिकति हिंसामा बन्न गयो। तिनीहरूले फेरि त्यसमा गोली पनि प्रहार गर्यो। त्यही भएर अनि यो अब बिस्तारै हामी सबैतिर एकैजुट भएर अगाडि बढ्नुपर्छ। नेवारहरू मात्रले पनि नपुग्लान् सायद, सबैजना यो देशवासीहरू सबै एकजुट हुनुपर्छ भनेर हाम्रो चाहिँ त्यो आह्वान, त्यो आवाज हो। अब सबैजना एकै दिनमा उठौँ, यिनीहरूलाई एकै दिनमा लखाटौँ। जुन बङ्गलादेशको घटना छ त्यो अवस्थामा हामीले ल्याउनुपर्छ, नत्र यिनीहरूले टेर्दैन। उनीहरूसँग सबै कुरा छ, अख्तियार, अदालत, गन, डन, बन सबै उनीहरू, धन सबै उनीहरूसँग छ। उनीहरूलाई हामी एक्लै दुक्लैले नसक्ने अवस्था भएर हामी एकजुट हुनुपर्छ भन्ने त्यो विचारमा छौँ अहिले।
त्यही त नेवार समुदायहरूले न त यो गणतन्त्रमा मन्त्री नै खोज्यो, न त प्रधानमन्त्री नै खोज्यो, तर एकाएक अहिले राजा चाहिँ किन खोजियो भन्ने प्रश्न छ क्या तपाईँहरूलाई?
अब पहिला राजाको पालामा तपाईँहरूले पनि देख्नै भएको होला सायद कस्तो स्थिति थियो, आनन्दको जीवन बिताएको थियौँ हामीले, जहाँ गए पनि फ्री थियो। अहिले एउटा सानो खेती गऱ्यो भने त्यही भ्रष्टाचारीको अरिङ्गालसँग सबै कुरा लुट्ने पिट्ने, केही गर्नै नदिने, कल कारखाना खोल्नै नदिने, ठुल्ठुलो काम गरेपछि त्यहाँ चन्दा असुलिहाल्ने, अनि कुनै कामै छैन यहाँ। यिनीहरूले सबै कुराहरू यिनीहरूले हातमा लिइसकेको अवस्था छन्। त्यही भएर अब हामी एकजुट भएर अगाडि बढौँ भन्ने हामीले पनि त्यो वातावरण तयार गरिरहेको अवस्था छन्।
यो जुन सञ्जाल छ, यो भ्रष्टाचारको सञ्जाल छ, सजिलै मेटिएला अथवा यिनीहरूले बनाएको, यिनीहरूले खडा गरेको यो साम्राज्य सजिलै ढल्ला भन्ने त आश गर्न सकिँदैन। किनकि एउटा सामान्य विरोध सभामा त त्यो विरोध सभा बिथोल्नको लागि असुल ग्यासदेखि उनीहरूले सक्ने अस्त्र शस्त्र सबै प्रयोग गरेको देखियो, जस्तो कि आर्मी समेत सडकमा आएको देखियो। अब सजिलै त यो ढल्ला भन्न सकिँदैन, तर अब कि त नेवार समुदाय जुरुक्कै उठ्नु पर्यो कि अब लाखौँ जनता नै उठ्नु पर्यो भन्ने छ। तर लाखौँ जनता पनि उठ्न नसकेको अवस्था छ, किनकि कतिपय पक्राउ हुनुहुन्छ, कतिपयलाई गोली बारुद लागेको छ, कतिपय घाइते हुनुहुन्छ। भनेपछि यिनीहरूको डर चाहिँ कसरी माट्न सकिएला? यो डर नहटाएसम्म त सडकमा आउने अवस्था त रहँदै।
अब यो डर हटाउनलाई सबै यो पूर्वदेखि पश्चिमसम्मको जनता भेला हुनु पर्यो। सबै जुन 62 63मा भएको आन्दोलन जस्तै सबै रिङ रोडै घेर्नु पर्यो, यिनीहरूको घर घर घेराउ गर्नुपर्छ। यिनीहरूले त्यतिकै छोड्ला भन्ने हामीलाई पनि आशा लाग्दैन। यिनीहरूले छोड्दैन, खाइरहेका छन्, लुटिरहेका छन्, अब भ्रष्टाचार गर्न पाइरहेका छन्। हरेक ठाउँमा उनीहरूकै मान्छेहरू छन् र उनीहरूले नि यो देश चलाउने सोच छन्। अब यो दुईचोटि किडनी फेरेको प्रधानमन्त्रीले अझै हामी धेरै नै बाँच्छौँ भन्ने आश गरिरहेको अवस्था छन्। अब जुन शेरबहादुर हेर्नुहोस्, हिँड्न नसक्ने अवस्थामा पनि प्रधानमन्त्री हुनु परेछ। उनीहरूले गर्ने केही पनि होइन, केही पनि गर्दैन। अब यहाँ जति महँगाइ बढिरहेको अवस्था छन्। पहिला म माछा मासु व्यवसाय सङ्घको अध्यक्ष पनि थियो कलङ्कीमा।
हजुर।
त्यो बेला हामीलाई बोलाउँथ्यो भाउ रेट टोक्नको लागि। अब 3 वर्ष भयो नबोलाएको। अब उनीहरूले पनि लुट्ने, अब जनताले पनि लुट्नुसम्म लुट। अब उनीहरूको माया नि अब कुर्सीको मात्रै रहेछ। जनताले जेसुकै होस्, मरोस् बाँचोस्, अब महँगो होस्, अब 30 रुपियाँको 90 रुपियाँ लिए पनि मतलब गरेन। न अनुगमन छ न केही छ। अब मासु व्यवसायले पनि बोलाएर भाउ टोक्नेवाला छैन उनीहरू 3 वर्षदेखि, खालि कुर्सीकै उसमा मात्र छ। अब हामी एकजुट भएर नेवारदेखि सबै नेवार तथा नेवा भनेर मैले हाम्रो उसमा राखेको छ, तथा भनेपछि सबैलाई समेटेको हो। अनि त्यही भएर हामी सबै एकजुट भएर उनीहरूलाई यो जुन बङ्गलादेशको ढाँचा अब त्यो स्थिति नआइकन यिनीहरूलाई केही गर्न सक्दैन एक्लै दुक्लैले। अब यो सबै हामी एकजुट हुनुपर्छ भनेर हामीले आह्वान गरिरहेछन्।
ए भनेपछि नेवार समुदाय अब परिवर्तनका लागि हात हतियारै उठाएर सडकमा उत्रिन पनि तयार छ, तयार हुँदैछ होइन त?
अब हामी तयार हुनुपर्छ, हुन्छौँ, नत्र यो देश रहँदैन।
तपाईँको भनाइअनुसार?
यिनीहरूले सिधाइदिन्छ यो देशलाई। यदि यो अवस्था आयो भने हामी त्यसमा त्यो बाध्यमा गर्न पनि तयार छौँ।
अब जसरी राजावादी शक्तिहरूलाई अलिकति अराजक भए भन्छन्, अराजकता बढी छ भन्छन्, त्यो भनिरहँदा अहिलेको तपाईँको सम्बोधन सुनिरहँदाखेरि जस्तो कि यिनीहरूको घरै घेर्नुपर्छ, यिनीहरूलाई शेख हसिना जस्ता विदेशमा जस्तो लखेट्ने प्रक्रिया चलिरहेको छ पछिल्लो समय, त्यही अनुसारको गतिविधि नभएसम्म परिवर्तन हुँदैन भन्दा अलिकति यो अराजकता शैली पनि भएन र?
अब यो राजावादीको भनाइ के छ भने आफ्ना आफ्नै त्यो पार्टी बनाएर आफू आफै माथि जाने, आफू आफै मन्त्री बन्ने त्यो सोच पनि मैले देखेँ। अब सबै एकजुट भएर राजावादी, हजारौँ राजावादी छन् यहाँ, टिमहरू छन्, एकजुट भएर अघि बढ्नु पर्यो, सबै एकजुट हुनुपर्छ, अब मिल्नुपर्छ। नेवार, राजावादी, यो दुर्गा प्रसाई भयो, रवि लामिछाने भयो, बालेन शाह भयो, सबै एकजुट भएर हामी अगाडि बढ्नुपर्छ। नत्र यो छुट्टो छुट्टै टिमले यिनीहरूलाई केही गर्न सक्दैन। किनभने हजारौँ मान्छेलाई 10-20 जना प्रहरीले गोली चलायो भने सबै भाग्नै पर्ने अवस्था देखियो तिनकुनीको घटनामा। त्यो अवस्थालाई पनि हामीले नतिर्ने हो भने, सबै एकजुट भयो भने उनीहरूले सक्दैन। नत्र एक टिम मात्रै नेवार मात्र आएर पनि केही होला जस्तो छैन, लाग्दैन।
त्यो त जस्तो कि अब नेवार समुदाय त एक ठाउँमा छँदैछ, यी राजावादी समूहहरू आफ्नो सङ्गठन बोकेर हिँडेका छन्, एक कुरो कमाइ खाने भाँडो हो यिनीहरूको पनि भनेर आरोप लगाउने गर्छन्। अब नेवार समुदायले नै कमान्डिङ गरेर अगाडि बढ्न चाहिँ किन नसकेको होला?
कमान्डिङ गर्न नदिएको हामीले चाहेको पनि हो। अब उनीहरू नेवारहरूले यो प्रधानमन्त्री पर्काइदिएला भन्ने डर भयो उनीहरूलाई। हामीलाई कुनै मन्त्री यो सभासद हामीले खोजेको पनि होइन, हामी देश परिवर्तन चाहेको नेवारहरू। अब हाम्रो संस्कृति यो सबै हामी नेवारहरूले बचाइराखेको हो नि त। अब यो मच्छिन्द्रनाथ जात्रा, गाई जात्रा, घोडे जात्रा, बिस्केट जात्रादेखि लिएर यस्तो सबै नेवारहरूको पालामादेखि भएको हो, नेवार राजादेखि नि अहिले पनि हामीलाई त्यसलाई संरक्षण गरेर राखेको छौँ। अब हिजो अस्ति थिमी भक्तपुरमा जात्रा पनि हुँदैछन्, हेर्नुहोस् एकचोटि जात्रामा कस्तो आनन्द रिल्याक्स छन्। नेवारहरूले यस्तोहरू सबै अहिलेसम्म बचाइराखेको अवस्था छन्। नेवारहरूले त्यो पद चाहेको होइन, शान्ति चाहेको हो, देशको विकास चाहेको हो।
त्यो त नेवारहरूले पद चाहेको होइन, शान्ति चाहेको हो, विकास चाहेको हो भन्दाखेरि अब नेवार समुदायले काठमाडौँ सजाउँदैछन् तर नेपाल बेचिएको थाहा पाएका छैनन् भन्छन् नि तपाईँहरूलाई।
थाहा त किन नहुनु, थाहा त छन्, थाहा त हामीलाई पनि पक्कै थाहा छ।
यो नदी नाला कोशी कसको पालादेखि, बिपीको पालादेखि नै सम्झौता भएको हामीलाई पनि थाहा छन्, थाहा नपाएको त पक्कै होइन। तर त्यो साधन हातमा नहुने, हामी ठाउँमा नपुग्दा हाम्रो कुरा सुनिदिएन यिनीहरूले, टेर्दिएन। त्यही भएर हामी पिछडिएको हो, पछि परेको हो र सबै कुरा हामीलाई थाहा छ। अब हामीलाई किन चाहिँ के चाहियो, हामीहरू नेवारहरूको खालि व्यवसाय भए पुग्ने, हामीलाई पद नचाहिने। पहिला गणेशमानको पालामा हेर्नुहोस्, प्रधानमन्त्री दिँदा पनि नलिने नेवार, कति आत्मीय त्यो लालच नहुने नेवारहरू अहिले पनि त्यही अवस्थामा छन्।
हो।
कुनै पद चाहेन, देशको विकास होस्, देशलाई शान्ति सुरक्षा होस् भन्ने चाहने नेवारहरू
त्यो त बुद्धि विवेकले भरिपूर्ण नेवारहरू, तर आम सर्वसाधारणका लागि सोचेनन्, आम नेपालीका लागि सोचेनन्। उनीहरूकै काखमा आएर, उनीहरूकै घर दैलोमा आएर विभिन्न जिल्लाबाट त्यहाँसम्म आएर भ्रष्टाचार गर्दा पनि चुपचाप बसिरहेका छन्, सुनिरहेका छन् भन्ने तपाईँहरूलाई आरोप हो क्या यो? यो त हो नि, तपाईँलाई लाग्छ नि होइन?
भन्नेले त
तपाईँहरूकै मुटु हो नि यो त, होइन र?
भन्न त अब सबैले भन्छन्, हामीले गरिरहेछौँ। र अहिले हामीले मात्रै यो कुनै ठाउँमा घुस खाने त्यस्तो ठाउँमा कोही पुगेको पनि छैन, त्यस्तो झुट बोल्ने पनि हामीले नेवारले गरेको पनि छैन र हामी उठिरहेछौँ, गरिरहेछौँ। अब फेरि योजना, हाम्रो योजनाबद्ध ढङ्गले हामी बाहिर आउन बाध्य हुन्छन्। अब अस्ति भर्खर हाम्रै सबिन महर्जन पत्रकार दुईजनाको सरकारले नै योजना बनाएको जस्तो लाग्छ मलाई। जुन ताला लगाएको एउटा पुरा देखाएन भिडियो अलिअलि देखेको थियो मैले, त्यो ताला कसरी लगाउँछ त? तिनीहरूले नै गरे हो, सबै योजनाहरू उनीहरूले नै गरे हो। त्यही भएर अब नेवारहरू उठ्नुपर्छ भन्ने हाम्रो आह्वान हो। हाम्रो नेवार एकता नागरिक समाजले अब छिटै यो देशको लागि उठ्दैछन् र ठाउँ ठाउँमा
त्यो त तपाईँलाई मैले अघि पनि यो प्रश्न तेर्साएको थिएँ, तर तपाईँले स्पष्ट रूपमा उत्तर दिनु भएन। जस्तो कि नेवार समुदाय अब भित्री कुरामा कसरी उठ्दैछ भन्ने कुरा अलिकति क्लियर गरिदिनुहोस् भनेर।
हाम्रो अब
उठ्दैछ मात्रै भन्नुभयो, तर भित्री कुराहरू तपाईँले प्रस्टाउन चाहेन त भन्न मिल्दैन अथवा के हो त्यो?
भित्री भन्न मिल्छन्, सबै भन्दा साथ एकै ठाउँमा हुँदैन, हामी ठाउँ ठाउँमा गएर सबै च्यानल मिलाउनु पर्ने हुन्छन्। अब ललितपुरवासी या काठमाडौँवासी, भक्तपुरवासी सबैलाई हामीले टाइम लाग्छन् योजना बनाउनको लागि। हामी एकै भएर एकै दिनमा उठ्नुको लागि हामीले त्यो योजना बनाइरहेका छौँ। यदि सरकारले त्यो टेरेन भने हामी सबै एकजुट भएर उठ्नेछौँ भन्ने कुराहरू हामी भित्री च्यानल मिलाइरहेको।
अब के कति समय लाग्न सक्छ नेवार समुदाय जागेर सडकमै उत्रिन?
अब सरकारले यस्तै हरकत गरिराख्यो भने अब हामी छिटोभन्दा छिटो हामी बाहिर निस्किन्छौँ।
अब हरकत त 18 वर्ष भइसक्यो, अब पनि कति हरकत गर्ने होला होइन र?
अब त्यो जुन जुन बढ्दै गयो अवस्था झन् झन् पहिला त अलिअलि ठिक ठिकै जस्तो लागेको थियो, अहिले त एकदमै ज्यादती भयो भन्ने कुराहरू हामीले पनि महसुस गऱ्यौँ। अब त्यही भएर अब हामी उठ्नुपर्छ भन्ने आवाज पनि उठायौँ हामीले। पहिला म पनि थिएन जुन यो नेवार एकतामा, म एउटा व्यवसायी पनि थियो। अब देशको स्थिति यस्तो विकराल अवस्थामा देखेपछि म पनि अब हजारौँ टिम लान सक्ने क्षमता भएको व्यवसायहरूलाई त्यो ठाउँमा उभ्याउन सक्ने क्षमता हुने पनि यहाँ जोइन हुनुपर्छ भनेर अब आवाज उठाउनुपर्छ भनेर म पनि आइदिएको। अब सुरु हुँदैछन्, धमाधम योजना बनाउँदैछन्, अब हामी छिट्टै आउँछन् होला।
अब अलिकति विगतमा जाउँ, जस्तो कि तपाईँ त राजाको पालाको सरकार पनि भोग्नुभयो, त्यो पनि निहाल्नुभयो। अब त्यो बेलाको जुन शासन थियो र अहिलेको शासनमा परिवर्तन के पाउनुभयो र राजसंस्थै ठिक छ भन्ने तपाईँहरूको धारणा अनुसार चाहिँ अबका युवा युवतीहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ त्यो ठिक छ भनेर? अझै युवा युवतीहरूलाई चाहिँ के सम्म भन्छन् भने फेरि राणाकीय शासन भयो भने त राजा आउनु नआउनुमा अर्थ भएन भन्छन्।
राजाको शासनमा कल कारखाना, हजारौँ कल कारखाना बनेको थियो। यो मुगलिम सडक राजाको पालामा बनेको थियो। राणा शासन पालामा त पहिला त्यस्तो भएको थियो, राजाको पालामा कहिल्यै त्यस्तो भएको मैले सुनेको पनि छैन, देखेको पनि छैन।
तर बोल्न पाइन्थेन, खुलम खुल्ला थिएन।
होइन, राणा शासनको पालामा मात्र बोल्न नपाइन्थ्यो, राजाको पालामा मजाले यही बिपीदेखि लिएर गिर्जादेखि लिएर प्रचण्डदेखि सबै, प्रचण्डदेखि लिएर सबै बोलेको हो नि त। यो रानीलाई पनि
तर पढ्न पाइन्थेन यहाँ आउँ भन्ने छ क्या, यिनीहरू उधार जस्तो हल्ला फैलाएको छ नि अहिले।
अब उनीहरूले सत्ता चलाउनुको लागि एउटा यो आरोप आक्षेप लगाएको मात्र हो, नत्र यो झुटा हो उनीहरूको, यो सरासर झुटा हो। उनीहरूले जुन भन्यो नि राजाको पालामा बोल्न नपाउने, राजाको पालामा फ्री थियो, एउटा चक्कु पनि बोकेर हिँड्न पाइने थियो। अहिले यिनीहरूको सेना मेना हेर्नु, अस्ति एउटा पनि देखेँ हामीले, ड्रेस बिनाको पिस्तोल लिएर हिँड्ने। अब त्यस्तो चाहिँ यहाँ मारामार भइरहेको अवस्था छन्, जसले पनि जे पनि गरिरहेछन्, अहिले लुटिरहेछन्। पहिला राजाको पालामा त्यो थिएन, सबै आरामले जिउनु पाउने काम थियो नेपालमै। अब इन्डियामा जानु पर्दैन थियो कामको लागि, रोजगारीको लागि विदेशमा गएको त्यत्रो थिएन। अहिले सबै विदेश नगइकन यहाँ खोइ त रोजगारी के पनि छैन। राजाको पालामा सबै थियो, यिनीहरूले सबै कल कारखाना बेच्यो। यो अब यिनीहरू पनि यहाँको उसले चलायो भने रिमोटले चलाएको मान्छे, उताबाट जे आदेश आउँछ त्यही। अब मन्त्री पनि तुरन्तै चेन्ज गर्न सकिन्छ एउटाको आदेशले, यहाँको उनीहरूले केही गर्न सक्दैन। इन्डियाबाट जुन कुरा आयो त्यो अनुसारको चलिरहेको यो नेताहरू।
तर राजै फर्काउन पनि वैदेशिक ऊहरूको चाहिँ भूमिका छ भन्छ नि। राजै फर्काउन चाहे अथवा फर्किहाले भने पनि उही विदेशीले लिएको राजा के काम भन्छ नि कतिपयले।
ए राजा फर्क्यो भने त यो देश स्वर्ग नै बन्छ नि,
ए राजा फर्के स्वर्ग भन्छ।
यो राजा देशै स्वर्ग बन्छ। यहाँ हत्या हिंसा हुँदैन, यहाँ कसैले लुट्न पाउँदैन।
भनेपछि तपाईँहरू राजा फर्काउन नेपाललाई स्वर्ग बनाउन जुन पनि अवस्थामा जान तयार हुनुहुन्छ।
हामी त जुन अवस्थामा पनि यो देशको लागि अगाडि बढ्न तयार छौँ र जे गर्न पनि मर्न मार्न तयार छौँ यो देशको लागि।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब म सबै हाम्रो यो नेपालमा नेपाल भूमिलाई प्यारो हुने यो देशभक्त जनताहरूलाई हामी सबै एकजुट भएर अगाडि बढौँ र छिटो हामीले अब यो देशलाई परिवर्तन ल्याउनुपर्छ, नत्र यो देश सिद्धिन्छ। सबै एकजुट भएर अघि बढौँ र हामीलाई साथ दिउँ नेवारहरूलाई। अब हामी नेवारहरूले जुन तयार गरेको अवस्था छन्, तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ भन्छु। सबैलाई आइदिनुपर्छ, आइदिनुहोस् भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।